अफर चल्दैछ फर 15 अगस्त।
गोप्रो हिरो 10 ब्ल्याकको चाहिँ अडियो सेटअप भइसक्यो है।
23,000मा आइहाल्छ।
3 नम्बरमा म हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल त गाइस, झरी पर्दैछ यता सिलगढीमा, हेर्न सक्नुहुन्छ। मैले बाइक चाहिँ त्यहाँनिर पार्क गरेर आएको छु। यहाँ अगाडि देख्न सक्नुहुन्छ गुरुद्वारै, गुरुद्वारको ठिक अपोजिट साइडमा तपाईँको यहाँ केएस डिजिटल हबमा चाहिँ म आएको छु। Hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि हजुर समक्ष एउटा अर्को नयाँ कथा। र आज चाहिँ म विशेष गरेर चाहिँ मेरो गोप्रोको चाहिँ अडियो सेटअपको लागि चाहिँ आएको छु। अनि असममा चाहिँ के भयो भन्दा चाहिँ यहाँ एडाप्टरै यहाँनिर पाउनु त पाउँछ, अब यस अडियो क्वालिटी के कस्तो हुन्छ त्यो विषयमा थाहा भएन है। अनि गोप्रोको चाहिँ अब युजर्स धेरै छ, अनि गोप्रोमा नै यही गोप्रोभित्र गोप्रोको चाहिँ म तपाईँको अडियो सेटअप गर्दैछु। यहाँ भैया हुनुहुन्छ, भैया नेपालीमा पनि भनिदिनुहोस् है, यहाँ गोप्रोको अडियो सेटअपहरू के कति रेन्जमा छ, हिरो 7देखि लिएर हिरो 11सम्म, त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् प्राइसहरू।
गोप्रो सेटअपको लागि for Hero 7 to Hero 12 एक कमन अप्सन छ माइक एडाप्टर, एन्ड 9, 10, 11, 12मा एक्स्ट्रा हुन्छ मिडिया मोड। सो if 7मा हाल्नु छ and you want to upgrade your camera later on, you can go for त्यो 3.5 माइक एडाप्टर लिनुहुन्छ। यो छ 3.5 mmको माइक एडाप्टर, यो काम आउँछ 7, 8, 9, 10, 11, 12सम्म यो काम आउँछ। एन्ड मिडिया मोड जुन चाहिँ हुन्छ त्यो खालि 9, 10, 11, 12मा काम आउँछ। यसमा टाइप सी पोर्ट दिएको छ एन्ड अक्स पोर्ट दिएको छ। सो यसमा तपाईँको जुन चाहिँ गोप्रोमा जो टाइप सी पोर्ट हुन्छ त्यहाँबाट कन्भर्ट भइहाल्छ अक्समा। एन्ड अक्समा तपाईँको कुन पनि अक्स माइक जुन चाहिँ 3.5 mm अक्स TRS mic छ त्यो जाइहाल्छ एन्ड त्यो अडियो तपाईँ लिनु सक्नुहुन्छ त्यसबाट।
त्यो यो एडाप्टर अनि यो माइक्रोफोन गरेर दुईवटा गरेर चाहिँ कति पऱ्यो?
अराउन्ड 4200 एन्ड माइक बोयाको माइक आउँछ 1150को, सोनीको आउँछ अराउन्ड 2000, रोडको फेरि आउँछ अराउन्ड 7500को आउँछ।
अनि गोप्रोको चाहिँ तपाईँको इएमआई पनि लिन सक्छ?
गोप्रो इएमआई पनि म पनि भइहाल्छ, नो कस्ट इएमआई छ।
इएमआई पनि भइहाल्छ। हजुर,
गोप्रो 10 आउँछ मिनिमम अहिले।
हिरो 10 दिन चाहिँ
10 आउँछ, अहिले अफर चल्दैछ for 15 August. Actual price is 27,000, अहिले यो 23,000मा आइहाल्छ।
23,000। Hero name Hero 10 black हो, Hero 10 black.
23,000। Hero 10, Hero 10 black हजुर। एन्ड हिरो 11 ब्ल्याक 33,000को प्राइस छ, अहिले अफरमा 29,000 छ। हिरो 12 40,000को छ, अहिले अफरमा 35,000। And Hero 12 special bundle price is around 45,000, अहिले अफरमा 40,000मा आइहाल्छ यो। And offer 15 August, up to 15 August यो अफर छ गोप्रोमा।
यो within 15 August. Hero 10 to 12 है।
10 to 12, 10, 11, 12।
ल त गाइस, तपाईँहरू यहाँनिर विदिन 15 अगस्तमा भित्रमा चाहिँ तपाईँहरू यहाँनिर आएर चाहिँ यो गोप्रो लिन सक्नुहुन्छ। एकदमै दामी अफर छ, बबल अफर छ। तपाईँहरू यहाँनिर आएर इएमआईमा पनि तपाईँले लिन सक्नुहुन्छ अनि क्यासमा पनि तपाईँले लिन सक्नुहुन्छ यता। र म चाहिँ मेरो गोप्रोको अडियो सेटअप गर्दैछु। ल त गाइस, मेरो त्यो गोप्रोको लेन्सको लागि चाहिँ त्यो टेम्पर ग्लास लगाउँदैछु, किनभने एकपल्ट त्यो झरेर अलिकति त्यहाँ उयो भइरहेछ क्या, हल्का स्क्रच भइरहेछ।
यो हल्का ठुलो छ, this is the Boya mic. And फेरि कम्ती लेन्थको सोनीको आउँछ, यसको लेन्थ कम्ती हुन्छ, यसको लेन्थ ठुलो हुन्छ।
क्वालिटी सेम होला।
क्वालिटी सोनीको राम्रो हुन्छ। That is 2000, that is 1000। Sony 7 3 1 23 22,500 body. ये आपको से लगाना।
र तपाईँहरूको धेरैको गुनासो थियो है, अडियो क्वालिटी राम्रो भएन, भोइस अलिकति फाट्दैछ भनेर तपाईँले धेरैले कमेन्टहरू गर्नुभएको थियो। र फाइनली धेरै वर्षपछि चाहिँ फाइनली गोप्रोको हेलमेटमा चाहिँ अडियो सेटअप हुन जाँदैछ। ल त गाइस, मेरो गोप्रो हिरो 10 ब्ल्याकको चाहिँ अडियो सेटअप भइसक्यो है। अनि मैले यो गोप्रोको यो तपाईँको चार्जर पनि किनेको छु, फास्ट चार्जर। एमआरपी चाहिँ तपाईँको 2890, र डिस्काउन्ट गरेर चाहिँ मलाई 15 अगस्तभित्रमा किनेकोले गर्दा चाहिँ 2500 पऱ्यो। र यहाँ डिस्काउन्ट छ, के कति डिस्काउन्ट छ। अनि यसको लिङ्कहरू तपाईँलाई म डिस्क्रिप्सनमा दिनेछु गोप्रोको। र विशेष गरेर चाहिँ यो गोप्रो सेटअपको लागि चाहिँ Amrita, thank you so much है तिमीलाई।
तिमीले नै अब म मोटो भ्लगहरू गर्छ, अडियो क्वालिटी राम्रो छैन भनेर तिमीले अलिकति गोप्रोको सेटअपको लागि चाहिँ पैसा पठाइदिएको थियो र thank you so much तिमीलाई।
एन्ड माइक एडाप्टर हाल्नुको लागि माइक एडाप्टरको केस पनि चाहिन्छ, गोप्रोको केस पनि चाहिन्छ। यहाँ माइक एडाप्टर जाइहाल्छ, फिट भइहाल्छ। एन्ड यसमा गोप्रो फिट भइहाल्छ। एन्ड फेरि without any hassle, without any problem तपाईँको त्यो कनेक्सन भइहाल्छ यसमा।
टोटल चाहिँ कति हुन्छ होला कस्ट सबै गरेर?
टोटल अराउन्ड 4200 प्लस यसको 1000 छ, 5200 प्लस जुन पनि माइक लिनुहुन्छ त्यसको माथि हो।
अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ नि?
त्यो डिस्काउन्ट त भइहाल्छ, जुन पनि हो।
हुन्छ ल त गाइस, अब यसको अडियो सेटअप गरेर के कस्तो भोइस क्वालिटी आउँछ, के कस्तो अडियो क्वालिटी आउँछ तपाईँलाई म बताउने छु है त। हुन्छ, यो ब्याट्री ल्याउने फेरि आउँछु ल। तपाईँको कन्ट्याक्ट नम्बर बताइदिनुहोस् त।
8101375521।
अनि उयो छ अनलाइनमा कुनै?
अनलाइनमा KS Digital Hub is present in Facebook, Instagram, YouTube सबमा त्यो सेम नाममा छ, KS Digital Hub.
Okay ल, thank you so much. ल त गाइस, मेरो अडियो सेटअप भयो। अब बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छु मैले। अब के कस्तो आउँछ साउन्ड क्वालिटीहरू चाहिँ त्यो तपाईँलाई म बताउने छु। रोनिन मेरो बाइक चाहिँ पुरै भिजेको अवस्था। ल त गाइस, अब मोटो भ्लगमा चाहिँ के कस्तो आउँदैछ साउन्ड क्वालिटी प्लिज कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। आफ्टर लङ टाइम फाइनली गोप्रोको चाहिँ अडियो सेटअपको व्यवस्था भयो। सिलगढीको ट्राफिकको जाम हेर्न सक्नुहुन्छ कस्तो हेऱ्यो। ल त गाइस, झरी पर्दैछ। एक्चुली आजको भ्लग चाहिँ अब त्यस्तै अब यही अब गोप्रोको सेटअपको बारेमै थियो है। अनि धेरै वर्षदेखि अगाडि चाहिँ मेरो अब हाम्रो साथीभाइहरूले पनि अब अडियो सेटअप भएन भएन, अडियो सेटअप गर्नुहोस् भनेर भन्नुहुँदै थियो है। र फाइनली यो वर्ष चाहिँ जुट्यो। अब चाहिँ लङ लङ टुरहरूतिर नि राम्रोसँगले एउटा अडियो क्वालिटी दिनु सक्छु होला जस्तो लाग्दैछ पक्कै पनि। अनि अहिले टाइम चेक गर्नुपर्दा टाइमभन्दा चाहिँ तपाईँको 2 बज्न लाग्यो। अनि मैले लन्च गरेको छुइनँ। लन्च चाहिँ अन the way सायद रोहिणी भएर म जानेछु, किनभने झरी पर्दैछ। जुन चाहिँ त्यो फराकिलो रोड छ रोहिणी जाने, जुन चाहिँ रोहिणी पुग्ने बेलामा त्यो जुन चाहिँ टोलगेट क्रस गरेर जो त्यो फराकिलो सडकमा चाहिँ अलिकति म स्पिड अलिकति हाँकेर चाहिँ के कस्तो साउन्ड क्वालिटी आउँछ, विन्ड ब्लास्ट हुन्छ हुँदैन त्यो पनि म तपाईँलाई बताउने छु है त। ल त गाइस, बाइक चाहिँ मैले त्यहाँनिर पार्क गरिरहेको छु। अनि लन्च ब्रेक। ल त गाइस, खाना पनि भयो। यो चाहिँ तपाईँको भाइजर खोलेर बोल्दैछु अनि स्पिड चाहिँ तपाईँको 52को स्पिडमा छ। अब अलिकति भाइजर डाउन गरेर उयो गरौँ है त। भाइजर लगाएँ मैले, त्यो नि त्यो पुरै चाहिँ लगाएको छैन, यो भाइजर अलिकति बिग्रिरहेछ नि त। आफ्टर फर्स्ट सर्भिस रोनिनको चाहिँ पर्फर्मेन्स एकदमै राम्रो हुँदैछ है, अनि स्मुथ पनि हुँदैछ, चलाउनुमा मजा आउँदैछ बाइक। अनि तपाईँको फर्स्ट सर्भिसको भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ म आई बटनमा दिँदैछु, त्यहाँ तपाईँले चेकआउट गर्नु सक्नुहुनेछ है। अनि ब्रेकिङ सिस्टम पनि एकदमै बबाल छ बाइकको। अब छिट्टै नै म लङ टुर गर्नेछु रोनिनको साथमा। एक्चुली आरसी आएको छैन, अनि आरसी पनि आएको छैन, नम्बर पनि आएको छैन। नम्बर आएर चाहिँ सायद 15-20 दिनभित्रमा चाहिँ आरसी आउनेछ, त्यसपछि चाहिँ टुरको सुरुवात हुनेछ है त। बाइकर्सको ताती दार्जिलिङबाट आएको होला यिनीहरू। ल त अलिकति स्पिड हाँकेँ मैले, 78, 79, 80को स्पिडमा चाहिँ के कस्तो आउँदैछ साउन्ड क्वालिटी। एक्चुली रोनिनको चाहिँ लो एन्ड टक एकदमै दामी छ क्या, बढिया छ लो एन्ड टक चाहिँ। मैले यो 80को आफ्टर 80को स्पिड चाहिँ मैले आफ्टर फर्स्ट सर्भिस चाहिँ मैले अलिकति चलाएको गाडी, बिफोर फर्स्ट सर्भिस चाहिँ मैले यसरी 60 दिन मुनि नै चलाउँदै थिएँ। थम्बनेलको लागि हल्का फोटो क्लिक गरेको नि। अनि र विशेष गरेर चाहिँ ओके, र अलमोस्ट यहाँनिर 1000 किलोमिटर हुन हाल्यो मैले बाइक राइड गरेको। र अफ रोडिङ दिन अफ रोड पनि गरेँ बाइकको साथमा मैले है, अन रोड पनि गरेँ, 190 किलोमिटर जतिको लङ राइड पनि गरेँ। र अहिलेसम्ममा चाहिँ मलाई कुनै पनि प्रब्लम चाहिँ मैले फेस गर्नु परेको छैन है, ईश्वरको दयाले। अनि फ्युचरमा पनि सायद फेस गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेरो डिसिसन चाहिँ राइटै हो। रोनिन लिएर चाहिँ म अहिले फुल्ली सेटिस्फाई नै छु। हेर्दै जाउँ अब के कस्तो पर्फर्मेन्स रहनेछ रोनिनको। रोहिणी उकालो चढ्दैछु र 3 नम्बरले मजाले तान्छ क्या उकालोमा, केही गर्नु पर्दैन। हेर्नुहोस् अब यो यस्तो उकालो छ, यो 3 नम्बरले मजाले इजिली पिकअप दिन्छ अप हिलमा पनि क्या। पिकअप राम्रो छ रोनिनको, त्यो घरिघरि गियरहरू चेन्ज गर्नु पर्दैन क्या। मैले देख्न सक्नुहुन्छ तपाईँ, यो 3 नम्बरमा म हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ है। के भयो फेरि यहाँ चाहिँ फेरि यस्तो डरलाग्दो जाम हुन थालेछ कि उता त्यो NH10 बन्द भएर सबै सिक्किमको कालिम्पोङको गाडीहरू सबै यता रोहिणीबाट आउँछन् जान्छन् है। र अन्तमा त घिसिङ बुढोले बनाएको बाटै काम लाग्दैछ अहिले। जे भए पनि जसो भयो भने हाम्रो यहाँ घिसिङ बाजेले यति चाहिँ राम्रो काम गरे क्या। लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले। दामी भयो दिन चाहिँ आज, रमाइलो दिन भयो क्या, घाम नलागे तापनि। रोहिणीको ब्युटिफुल नजारा हेर्नुहोस् है त। रोहिणी सडक चाहिँ दार्जिलिङ, सिक्किम, कालिम्पोङको लागि चाहिँ एउटा हाम्रो वरदान स्वरूप भन्नु मिल्छ क्या रोहिणीको सडकलाई चाहिँ। यो सडक नभइदिएको भए, यो सडक नबनाइदिएको भए कति चाहिँ दुःख पाउने थियो होला। यति बबाल भ्यू देखिन्छ क्या रोहिणीको चाहिँ, हेर्न सक्नुहुन्छ। हाम्रो दार्जिलिङको चाहिँ मोस्ट फेमस रोड र सुन्दर सडक चाहिँ रोहिणी सडक, रोहिणी रोड हेर्न सक्नुहुन्छ है। यहाँ पहाडी क्षेत्रबाट तपाईँको तराई क्षेत्रसम्म देखिन्छ, सम्म परेर बसेको तल है, तल सिलगढीहरू, महानदीहरू मजाको क्या, थुम्का थुम्का भएर बसेको जस्तो देखिरहेछ क्या, एकदम बब्बाल छ क्या रोहिणी सडक चाहिँ। ल त लागौँ फेरि। किलोमिटर भन्नुपर्दा चाहिँ तपाईँको 1014 किलोमिटर चाहिँ रनिङ भइसक्यो त बाइक। ल यसरी नै 0 0 थपिँदै जाओस्, च्यानल ग्रो हुँदै जाओस्। ल त गाइस, आफ्टर 2 इयर्स र फाइनली गोप्रोको अडियो सेटअप पनि भयो र म घरमा आइपुगेँ। र आजको भ्लग यस्तै थियो। र यो गोप्रोको अडियो क्वालिटीकोमा चाहिँ अब धेरै अघिदेखि नै कमेन्ट गरिरहनुहुन्थ्यो तपाईँले नि है, हुनु नि त्यो विन्ड ब्लास्टहरू हुँदा त्यो बोलेको बुझ्थेन है। अनि यो चाहिँ अब अमृताले नोटिस गरिरहेको रहेछ र Amrit, thank you so much Amrita है, तिमीलाई यो गोप्रोको सेटअपको लागि पैसा पठाइदिएकोमा। र अब आउँदो भ्लगहरूमा चाहिँ ब्युटिफुल प्लेसेसहरू एक्सप्लोर गरेर है एउटा राम्रो अडियो क्वालिटीमा चाहिँ हजुर समक्ष भ्लग पस्किने प्रयास गर्नेछु। र आजको भ्लग यस्तो थियो, I hope हजुरले मन पराउनु होला सायद। यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।